सम्पूर्णमा मेरो न्यानो साहित्यिक अभिवादन। म राजु उबरकोटी। म एउटा सानो कविता लिएर आएको छु र मेरो कविताको नाम भ्रष्टाचार। ओ हेलो भनौँ कि हजुर नमस्कार भनौँ, या आप कैसे हैं भनौँ, भन म कस्तो सम्बोधन गरौँ। म त विचारहरूको उपज मात्र हुँ, एक चरित्रहीन विकार। मेरो न राष्ट्र छ न नागरिकता, म त घुस मात्र हुँ। लिने र दिने तिमीहरूले नै हो, यसमा दोष कसको? म देखावटीको लागि सबैद्वारा बहिष्कार भएको छु। वास्तवमा म नै सबैतिर छरिएको छु हावासरी। मेरा अनेकौं रूप छन्, म सर्वत्र छु। तिमीले सिकिरहने ज्ञानमा छु, यहाँको विज्ञानमा छु। आनन्दको खोजीमा छन् सबै, मस्ती सबै छान्छन्। मै नाच्छु, मै नचाउँछु, मै रुन्छु, मै रुवाउँछु, मै हाँस्छु, मै हँसाउँछु। तिमीहरूको नाच सरकारी कार्यालयमा काम नबनेर भौतारिँदा देख्छु। बिना स्वार्थ व्यर्थ उफ्रिरहँदा शब्दबाणसहित मेरो विरुद्ध यी सडकमा म देख्छु तिमी आफ्नै विरुद्ध आन्दोलित छौ, आफैलाई शब्दबाणले प्रहार गरिरहेछौ, आकाशतिर फर्केर थुकेसरी। म त तिमीहरूकै उपज हुँ, म त तिमीहरूकै उपज हुँ। म त भ्रष्टाचार। यहाँ भ्रष्टाचारी को को हो? म त भ्रष्टाचार, यहाँ भ्रष्टाचारी को को हो? उहाँ, हजुर, तिमी कि हामी? म तिमीहरू भित्रबाट नै बोल्दैछु। बेशरम म कति वीर तिमी, आफै विरुद्ध लड्न सक्ने कति वीर तिमी। यहाँ बसेर अहिले बल्ल आँखा खोलेर बहुलासरी उफ्रिरहनेहरू हो। आवाज उठाउँछु र सरकारवालाहरूले सुन्नेछन् भन्नेहरू हो। निहालेर हेर त मेरी कान छ तिनमा। आफूलाई हेर, आफ्नो पहिरन हेर, मेरै खेल त हो त्यो। तिमी उफ्रिरहेको सडक पनि मेरै गन्दगी न हो त्यो। म विकार, सोचद्वारा स्वीकृति प्राप्त विकार, भ्रष्टाचार। म विस्तारवादी भएर सबैतिर फैलिएँ। म नभएको कार्यालय छैन, या भन म बिना कार्यालय नै चल्दैन। मै कारोबार गर्छु, खटिने मै हो, झुक्ने पनि मै हो, खटाउने पनि मै हो। यहाँ म के होइन र, म कहाँ छैन र? अस्पताल त मेरो जाल हो, त्यहाँ नाच छ, क्रन्दन छ, रोग छ, शोक छ। जन्म मृत्युलाई खेल बनाएको छु, स्वास्थ्यकर्मीलाई माध्यम। भोकमा राज छ मेरो, भोकमा राज छ मेरो, म मान्छेलाई तडपाउँछु। यहाँ कोही त्यसको मजा लिन्छ, यहाँ कोही त्यसको मजा लिन्छ सिंहासनमा बसेर, शक्ति सम्पत्ति र सत्ताको भोगी भएर। तिमीहरूले चुनेको तिम्रो तिमीहरूले चुनेको तिम्रो प्रतिनिधि शक्ति सम्पत्ति र सत्ताको भोगी भएर, भोगी भएर। यी नेत्र भएका अन्धाहरू हो, किन बिर्सिन्छौ पुराना रूपहरू जो यिनै जस्ता थिए? अब त बुझ, सधैँ बगिरहेका घर सम्झ, लापता शरीरहरू र महसुस गर यी भड्किएका आत्माहरू, जसलाई सजिलै वीर र शहीद करार दिएर तिमीलाई मक्ख पारिरहेको छ। र हेर फेरि, र हेर फेरि, देखिने मात्र हो राजनीतिक कर्मीहरूले भ्रष्टाचार गरेको। भ्रष्टाचारको लागि राजनीतिक कर्मी छन्, यही नै सत्य हो। म यत्र तत्र सर्वत्र छु, भेषमा छु, आजको नियममा छु, विधानमा छु। कानुन त मेरो खेल भइसक्यो, न्यायलाई त म नचाउँछु। सत्यमै म कहाँ छैन र?
सार्वजनिक शौचालयदेखि संसद भवनका कुर्सीसम्म, तिमीले लाउने चप्पलदेखि करोडौंका कार्पेटसम्म मेरै त खेल छ, म नै त खेल्छु। सुन शब्दमा नाच्नेहरू हो। पैसा पैसा लिएर मासु र भात खाएर बियरमा बिक्नेहरू हो। सुन भन्दैछु म भ्रष्टाचार। ती भ्रष्टाचारीमा र तिमी माध्यममा केही त फरक छ, केही त फरक छ। तिमीहरू मासु हौ, म भ्रष्टाचार अचानो र भ्रष्टाचारीहरू खुकुरी। वीरगाथा पढी इतिहास रटेर भ्रममा परेर बिरङ्गी सपनामा रमेकाहरू हो। आफूलाई वीरको सन्तति भन्नेहरू हो। पृथ्वीनारायण र भीमसेन थापाहरूको सतर्कता के यही हो? बलभद्रहरूको वीरता खै? अमर सिंहको गर्जन के तिमीले भुनभुनाइरहेको भूषणाको जस्तो हो? भन न ए भन, आफूलाई राष्ट्र सेवक भन्नेहरू हो। के यही हो वीरता? के यही हो वीरगाथा? अब अन्तिम प्रश्न आफूलाई गर, के तिमी गोर्खाली हो? के तिम्रो मुटुमा देश छ? यदि होइन भने, यदि छैन भने तिमी पनि मेरै प्रतिरूप हो, तिमी पनि मेरै प्रतिरूप हो। धन्यवाद।